Welcome back to my channel. Finally म आफ्नो फर्ममा आइसकेको छु होइन। अनि त्यसपछि अब हामी अब यहाँ साथीको भाइको बिहेमा जान लाग्छौँ होइन। अनि साथी पनि विदेशबाट आउँदै आएको छन्, क्यानाडाबाट। केटा आऊ क्यामेरामा आऊ, भ्लगमा कमान।
आउनु न, म तेरो भ्लगमा डर लाग्छ।
ल यिनी चाहिँ अब हाम्रो साथी पोखराबाट आएको special बिहाको लागि भनेर।
Hello hello, welcome to Abhay vlog.
अनि अर्को साथी यहीँ छ, तर यो साथी जान्न फेरि बिहामा। आइज त आऊ बाबु, आऊ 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 सानो आऊ।
म आउन्न कि, डर लाग्छ कि यार मलाई क्यामेरासँग फेयर छ कि, फेयर फोबिया।
हो यो अर्को यो। अनि अब हामी चाहिँ जाँदैछौँ, यही बाइक यहाँ छ। अनि बिहान बिहान र अघि भर्खर यहाँ यस्तो पानी पर्यो बुटोलामा।
बिहान साथीलाई
अनि पानी परेपछि मैले फेरि यहाँ झोला भिरेछु, रेनकोट राखेको छु, प्री प्लान भएर हिँड्नुपर्छ अहिले, के गर्ने। ल अब चाहिँ हामी अब बिहाको बाटोतर्फ अब लाग्छौँ हामी। ल साथी अब हामी यहाँदेखि गयौँ होइन। साथीले ह्यान्डसेक गरे कि हो ह्यान्डसेक गरे भ्लगरसित। आमा ल ए तिमी त जाने होइन। ल
बाई भन्ने। अहिले चाहिँ दिपेशको भाइको बिहामा जाँदैछौँ, तर यो ठाउँ नै पत्ता लागेनौँ कि हामीले। जौली भन्ने ठाउँमा हो, हामी अलिक अगाडि गइएछ, त्यही भएर हामी चाहिँ बिहाको ठाउँ खोज्दैछौँ हामी चाहिँ अहिले। अनि यो चाहिँ ठाउँ हो, हामी हिँडिरहेको ठाउँ चाहिँ हो। हाम्रो दिपेश सर चाहिँ क्यानाडाबाट आउनुभएको छ बिहाको लागि भनेर स्पेसल, उहाँलाई पनि भेट्न छ। अनि दुर्गेश बेहुलालाई पनि भेट्न छ आज चाहिँ, त्यही भएर हिँड्दैछौँ। अनि अब उतै गएर भेटौँला एकैचोटि, के छ कसो छ भनेर बिहामा। हामी चाहिँ बिहामा आइपुग्यो, बिहान बजा दह्रो बज्यो यार।
अब हामी चाहिँ भर्खर यहाँ आइसक्यौँ, तर हामीले केटाहरूलाई दिएको छैन। म चाहिँ
केटाहरूलाई देखेको
जन्ती आएको ब्याग बोकेर आइयो हामीले नि। ल फाइनली हामी चाहिँ अब यहाँ दुला पनि यहीँ छन्, बसेछन्, हेर्न सक्नुहुन्छ। तर हामीले चाहिँ जुन साथी हो त्यो साथीलाई चाहिँ अझैसम्म भेटेको छैन, भेट्न खोजिरहेछौँ। के भन्न चाहनुहुन्छ खै दिपेश खै?
म केही भन्दिनँ, म बेहुलालाई हेर्न आएको आज, बेहुला हेर्न
ल ठिक छ, अहिले भेटौँला। अब जुन साथीलाई होइन भेट्न भनेर हिँडेको थियौँ त्यो साथीलाई भेटेला जस्तो छ।
आजको चिफ गेस्ट।
ह्यान्डसम मान्छे हो ए हे
के छ भाइ?
के हो भाइ भनिदिने यार, यस्तो नहराउन यार।
के छ? यसो क्यामेरामा फोकस हान नि त मलाई।
तिमी भन्दा बुढो भइसक्यो यार। होइन तिमी फोकस।
नमस्ते, मेरो नाम दिपेश चौधरी। अभयको ब्लगमा हजुरलाई स्वागत छ।
अब
पहिला नि देखेको
के हो यार मान्छे, एउटा कन्ट्याक्ट नम्बर त दिनुपर्छ नि, कसैको भयो नि, कसैको त दिनुपर्छ नि।
उता सिमै किन आएन यार?
हामी उता गएर यार फेरि रिटर्न भएर आएको,
यो अन्त स्ट्रगल।
यतिसम्म पनि स्ट्रगल गर्न त छैन यार। तर
अनि
ल ठिक छ त्यसो भए। अनि नेपाल आउने बित्तिकै के भयो त अनि सुरुमा?
म नेपाल एयरपोर्ट छिर्ने बित्तिकै होइन गौतम बुद्धको ठुलो मूर्ति थियो होइन, त्यो देख्ने बित्तिकै शान्त भयो कि होइन, आँखा त पुरै शीतल भयो कि। एयरपोर्टमै के इमिग्रेसन भन्दा पहिले आउँछ क्या त्यो छिर्ने बित्तिकै होइन गौतम बुद्धको यत्रो ठुलो मूर्ति छ, देख्ने बित्तिकै होइन शीतल शान्त भयो कि म।
अलिकति हावा छुने बित्तिकै कालो पनि भएछ।
त्यो त अब नारायण घाट कट्ने बित्तिकै म कालो हो।
क्यानाडा हुँदासम्म त गोरै गोरै देखिन्थ्यो के अरे क्यामेरामा।
त्यो एयरपोर्टमा त गोरै थियो यार म त
होला नि, आइफोन 15 होला को कमायो होला नि त, त्यो त अहिले
होइन।
नेतामा त यसो भन्थ्यो कि म गोरै भयो
उल्टै छ।
सत्य यही हो तर क्यानाडाको एयरपोर्टमा म गोरो थिएँ, यहाँ आउँदा कालो भयो कि।
मलाई भन्थ्यो कि,
अनि
त्यहाँ र यहाँको अन्त मिलेन के, त्यही भयो जस्तो।
भनेपछि त प्लेनमै के गडबडी भयो त्यहाँ,
एउटा भाइ मलाई लिन आएको थियो होइन एयरपोर्टमा, त्यसले भन्यो म गेटमा छु, गेटमा जान्छु, त्यो छँदै छैन, अर्को गेटमा भनिसक्यो। अनि त्यो भित्र
त्यसलाई त डोमेस्टिक एयरपोर्टमा झारिदियो क्या हो।
हुँदासम्म वाइफाई थियो, बाहिर आएको छु त वाइफाई छैन, कसरी कन्ट्याक्ट गर्ने होइन, म चुप्प लाएर बसिरहेको छु। त्यो आफै आयो कि पछि धन्न भेटेछ।
धन्न भेटेछ, ठिकै छ, हराउँथेन होला पक्कै पनि।
अनि बाहिर गएर टक्क एक प्लेट मोमो खाएँ,
मजा आयो।
मजा आयो।
ल ठिक छ। कति दिनको बसाइ?
3 हप्ताको
3 हप्ता। टन्नै रहेछ त यार।
कस्तो टन्नै, 3 हप्तामा 4 दिन गइसक्यो।
जे भयो नि टन्नै छ त अनि अझै पनि।
अनि अहिले एसाइनमेन्ट गर्नु पऱ्यो होइन, काम जानु पऱ्यो होइन, मस्त मोज
ए एकदम चिल छ यार, टेन्सन त छैन केहीको होइन।
हामी खाना खान जानु पर्यो।
हामी खाना खान चाहिँ हिँड्दैछौँ। भर्खर खाना खाइयो। ए खाना खाएकै खाएन यार।
ल हामी चाहिँ यता बिजी। नमस्ते। के हो नमस्कार गर्नु पर्दैन, डिसिप्लिन छैन एउटा।
मैले बसेको अघि नै देखेको, अघि नै देखेको।
कतिखेर? ए मलाई त भनेन उता।
तिमीले हेरेको थिएनौ त्यही भएर।
ए एक्लै एक्लै यार, के भयो तिमीलाई?
तिम्रो भ्लग कुर्दैछौँ, त्यसपछि खान पर्ला नि।
खाउ न खाऊ, केही हुन्न के।
ल ल ल ल सुरुवात गरौँ।
ल सुरुवात भइसक्यो हाम्रो साथीको। अब के गर्ने, अर्को साथीले अब जेठानको कर्तव्य पुरा गर्न गए भाइको उस बिहामा, तिनले छोडिहाले।
जेठानको पनि काम हुँदो रहेछ यार है।
हुने रहेछ यार, जे होस् काममा लाए। अब हामी चाहिँ यहाँ अब खानु पर्यो, एउटा टिस्यु ब्याग यहीँ राख्नु पर्यो। अब एकछिन अब यहाँ खानु पर्यो, मासु भात पुलाउ भात।
पुरा हो र होइन र?
यो खाएपछि अनि बल्ल अगाडि भ्लग गराउँछौँ।
खसी त होला होइन।
यहाँ जेठान दाई दुलाको, ए दुलाको दाई दुलैको जेठान काम सकेर बल्ल आए।
खाए
एक लट खाइसके छन्, अब फेरि अर्को लट खाने भनेर बसिरहेछन्।
जानै लाज लाग्यो यार, जानै लाज लाग्यो।
के अरे किन आफ्नो ससुर कसलाई फोन गर्नु ला हो?
यसले खाना थप्नुलाई बुढीलाई फोन
बुढीलाई खाना थप्दिनलाई।
किन लाज ला?
हेलो बुढी, यता आऊ न, यहाँ आऊ न, यहाँ छिटो
खाना थप्नु
खाना थप्नु पऱ्यो कि, छिटो छिटो छिटो।
बन्द गरेर।
त्यहाँदेखि हामी चाहिँ यता आयो नयाँ ठाउँमा। अब नयाँ ठाउँमा बसेपछि फेरि अब नयाँ सुरु हुँदैछ के, साथीले त्यही भन्छन्। अब फेरि भर्खर अब पहिलो लट हो नि यो टेबलमा।
दोस्रो ए यो यसमा त
अब ए भुइँभरि उयो हड्डी हड्डी मात्रै छ यार मलाई।
अब आफू लजाएर उहाँ भाउजूलाई लिन पठाउनु भयो उहाँ सरले। अब आउँदै हुनुहुन्छ हाम्रो भाउजू पनि लिएर। माया भनेको आखिरमा के रहेछ त? यही त रहेछ नि होइन? के रहेछ त माया?
माया भनेको खाना हो।
खसीको मासु रहेछ।
ल ठिक छ,
खोइ त मासु
त्यो ढाकेर ल्याउनु
मासु नै चाहियो होइन तिमीलाई? फेरि
आज बोक्ला भोलि खाएर हुन्छ।
कस्तो लागिरहेको त अनि?
खाना त देऊ मुला।
अघि गएर यो खाने एउटै होइन र?
अहिले कहाँ चल्यो र?
साथीले आनन्द लिइरहन् दोस्रो लटको खाना।
सबै घर जान्छन्।
जान्नु भोलि भन्ने
फर्किने हो, आजै फर्किने हो।
ए जान्छन् के, विवेक पनि घरै जान्छ होइन विवेक?
भोलि जाने आज भर्खर आएको कि जाने उतै जाऊँ न, भोलि चाहिँ फर्किने। त्यो दिन त के भयो भयो भाउजू।
के भयो दिपेशको बिहामा?
आराम।
यसको बिहा
सबै बिगार्ने थाहा पर्सान्ते हो नि तिम्रो बिहामा, सब बिगार्ने
मलाई भन्दैन नि
हो त। अनि तिमी हिँडेर त अनि सब हिँडेका,
केटाहरू जोसिएर हो मलाई।
तिमी चाहिँ हिँडेपछि अनि
म त एकदम 100% थिएँ नि यसको बिहामा बस्छु भनेर, कहाँदेखि कहाँबाट आएको
त्यसपछि तिमी गयो त। अनि
म होइन क्या, अरूले जाम भनेर हो।
आज बेच हो त
यो भिडियो केटाहरूले हेर्छन् मलाई मार्छन् होला,
तिमी पोखरा जाने मान्छे अनि
मगाने अपन भोलि से
यो भिडियो सब केटाहरूले हेर्छन् मलाई मार्छन् होला कि
अरूलाई दोष दिने, आफू जान्छु जान्छु जानै पर्छ भन्दै उसो नि।
होइन। त्यो दिन अब त्यो सिनारी डिफ्रेन्ट फरक नै थियो कि त्यो चाहिँ।
तर यार तिम्रो बिहा यिनले चाहिँ बिगारेका नि यार, साँच्चै हो। के भन्न छ अगाडि छन्
सोल्टी त बोलेन त अनि कति दिन यसको भिजा आएर मात्रै बोल्यो, यो नत्र बोल्दैन होला।
हो।
पहिला आज साला
ए भिजा पहिले आएको थियो यार होइन, यो जाने भएर चाहिँ अनि बोलाएको त्यसपछि, नत्र बोलाउँथेन।
अनि साथीको माया, साथीको माया यस्तो हुन्छन्, गद्दारलाई पनि यहाँ बोले गद्दारसित पनि होइन।
ए
ए दाइ यार गद्दारको सङ्ग दिए यार मलाई त्यो टाइटलै दियो तिमीले त।
तिमीलाई ठिक लागेन त्यो टाइटल यिनी गद्दार भनेर?
को गद्दारै हो, सब गद्दार हो। यहाँ
म त होइन यार,
एउटा आमा बिरामी भएर सब हिँड्दै
होइन त्यो दिन त ठिकै त भयो यार गएर, नवीनको मम्मी बिरामी हुनुभयो अनि टाइमै गएन।
केही छैन।
ठिकै छ, केही भएन होइन। अर्कोचोटि बिहा गर्छु हो क्या फेरि एनिभर्सरी।
फेरि आएन है तिमीहरू।
कहाँ आयो त नि हामी?
अघिल्लो रात चाहिँ बसेको नि त फेरि।
एक दिन अगाडि आएर बस्यो, जुन दिन तिम्रो बिहा थियो त्यो दिन आएको भए त्यो दिन बसिन्थ्यो फेरि। ठिकै छ, केही भएन। भयो यार, तिम्रो भुँडी लास्टै निस्किसक्यो यार, कति खान्छ यार?
उता क्यानाडामा खसेको मान्छे पाउनु होला नि त, त्यही भएर खाएको यसले।
यो त कम हो, पाउँछ र मासु
के भन्छ बोरगोट
हिगट हिगट भन्छ।
गोठ भन्छ।
मोडल
मोडल के नाम रे उहाँको?
कसको
मोडलको नाम के रे?
मिस्टर अब बिके I'm the
ओके,
अन्त लोकल्स
कतिमा खिच्यो हौ
गर न।
पोटेटो?
उहाँको आज निकै नै मिठो प्रस्तुति। उहाँले आज पोजमा दिनुहुन्छ पोजहरू।
कतिवटा खिचौँ र यार, खै एउटा मात्र।
भयो एउटै खिच्यो।
कस्तो लागिरह त?
मलाई चाहिँ मजा आइरह होइन, ब्याकग्राउन्डमा म्युजिक बजिरह, सुन्नु भयो कि भएन थाहा छैन, तर मैले सुनिरहेको छु। र अब यहाँ मेरो फोटो सेसन भइरहेको छ र हाम्रो चाहिँ क्यानाडा अहिले फेरि त्यसबाहेक जिरो चिप्ट्यो भने अर्को पनि सुन्न सकिन्छ।
क्यानाडा या
क्यानाडाबाट आएको साथीको फोन 15 प्रो म्याक्सबाट हामीले चाहिँ अब यहाँ फोटो सेसन गरिरहेको छौँ र म एकदम खुसी छु त्यसबाट फोटो खिच्न पाएकोमा। अनि अरू त के भन्ने हो र, अब हाम्रो चाहिँ अर्को प्रशान्त भन्ने साथी छन् पोखराबाट आएको, उनी अब रेडी हुँदैछन् होइन,
ए उता चाहिँ
के छ भाइ,
सेक्सी
नदेख्नु।
के छ भाइ? कतिको जाडो छ यहाँ, कतिको गर्मी छ?
गर्मी आएर लास्ट
पोखरा बस्ने मान्छेले यहाँ तराईमा आएर यस्तो यस्तो भयो भन्छ।
लास्ट गर्मी चाहिँ बिहान त्यत्रो ज्याकेट लगाएर आएको 3-4 बजी।
म त क्यानाडा बस्ने मान्छे हिउँबाटै निस्किएर आएर सिधै नेपालमा होइन, मलाई कस्तो भइरह होला।
तर भयो उता पनि जाडो थियो, यहाँ चाहिँ एकदम गर्मी रहेछ कि। म नि बिहान ज्याकेट स्याकेट लगाएर आएको थिएँ, अहिले सर्ट पनि निस्किन।
ल देख्न सक्नुहुन्छ उहाँको पोज, थरी थरीका पोजहरू छन्। यति त
भयो, कतिवटा भयो?
यति त नाइस। अब हुन लागेको नेपाल हन्स 2025मा उहाँ नै हाम्रो विजेता हामी।
दामी दामी भयो, दामी आयो भने चाहिँ ल मेरो फोटो दामी आइसकेको रहेछ र मैले यो पोस्ट गर्नेछु मेरो सोसियल मिडियाहरूमा, तपाईँले हेर्न सक्नुहुन्छ। युट्युब बाहेक पनि मेरो सोसियल मिडियाहरू छन् अरू पनि, त्यहाँ गएर तपाईँहरू मसित जोडिन सक्नुहुन्छ। र मेरो युट्युब फ्यामिलीहरू सबैलाई धेरै धेरै माया छ, यसो हेरिदिने गर्नु पऱ्यो, अलि भ्युज अलि कम आउला, म सायद अलि एक्टिभ नभएर होला।
मैले ट्याटुवाला हात यसरी भएको भए ट्याटु पनि क्या
ए भाइ यो चित्त भ्लग बन्द गर।
अनि उहाँ हुनुहुन्छ हाम्रो अर्को मोडल प्रशान्त बुढा, र उहाँ ठ्याक्कै हाम्रो धतुरेजी जस्तो देखिनुहुन्छ।
मजा आयो क्या,
म चाहिँ बढी भयो क्या हो।
मजा आयो।
अब भयो कि नदेखाउनु।
तपाईँहरूले सकिगोनु हेर्नु नै भएको छ होला। उहाँ हाम्रो धतुरे सोल्टी होइन, उहाँ हाम्रो बुटोल भैरवतिर धतुरे सोल्टी भनेर नि चिनिने गर्नुहुन्छ।
फर्का बेटल फर्का
उता गएर खानु।
लिसन है लिसन।
फर्का। यो होइन, यति गर न,
कस्तो लागिरहेको त? नयाँ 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 पात्रहरू
मलाई त रमाइलो भयो।
यति गर
होइन तिम्रो ब्लगहरूमा आउन थालेका छन्।
आउन थालेको छन् र म एकदम खुसी छु।
माथि आएछ क्या यार। ल फेरि गर, यति यति हात मात्र चलाउनु न, यो प्यान्ट तल ननिकालेको, मैले बेल्टै लगाएन।
अहिले म एकदम के भन्ने भित्रै मनदेखि हुरुक हुरुक भइरह मलाई। अब यहाँ सबै अब साथीहरू भेट भइ रमाइलो भइरहेछ। अब एकछिनमा फोटो अझै राम्रो राम्रो आइरहेछ मेरो, म त्यसमा पनि एकदम खुसी छु। मलाई त्यति भए पुग्यो, अरू केही चाहिएन आजलाई। अब
तर केही साथीहरू छुट्यो होइन,
साथीहरू त छुटे, अब नेपालदेखि छुटे, अब के हेर्ने, यस्तै रहेछ जिन्दगानी दर्पण छाया।
म नेपाल छोडेर भए पनि फेरि फर्केर आएँ नि त।
फर्केर आयो 3 हप्तालाई, धेरै छुट्टीमा आयो, किन आयो तिमी यसरी छुट्टी लिएर?
केटाहरूसँग यसो अब रमाइलो गर्नु पऱ्यो कहिलेकाहीँ होइन,
केटाहरूसित रमाइलो गर्नु पर्यो, आज र भोलि होला भेट्ने, त्यसपछि त्यस्तै होला
हुन पनि सक्छ
मेबी होइन, बाई चान्स झुकेर भेट भयो भने भइहाल्यो।
मेबी, हुन होस् होइन। म अब बुटोलतिर आएँ भने अब ठ्याक्क हुनसक्छ ट्राफिक जाम भयो भने।
ठिकै छ। ट्राफिक जाम भयो भने यसो बाटोमा ए साथी तिमी त दिपेश होइन र, ए साथी तिमी त अब होइन र भन्ने होइन, त्यस्तै हो, भेट हुन्छ।
के छ, के गर्दै आजकल? ल साथी पढ्न चाहिँ छोड्नुहुन्न है,
पढ्न चाहिँ छोड्न हुन्न प्रशान्त, यिनले हो पढ्न लाग्छ साथी, पढ्न चाहिँ छोड्न हुन्न।
पढ्न चाहिँ छोड्नु है साथी, त्यसले पढेर धेरै प्रगति गरेछ।
हेर अब हामी त गइयो विदेशतिर होइन,
हेर्दै त्यस्तो नभन यार।
आफू त त्यस्तै हो होइन, अब क्यानाडातिर गइयो, अब पढ्न नसकेर त चाहिँ पढ्न नछोडे साथी।
हो कि नै, पढ्न चाहिँ छोड्नुहुन्न के जे गरे पनि।
पढ्न छोड्दै अब हामी अब के भयो भन्दाखेरि अब पढ्न सकिएन होइन, क्यानाडातिर लाग्यो, अब त्यतै छ। अब त्यहाँ गएर निकै नै दुःख कष्टहरू गरिरहेका चाहिँ यहाँ मेरो औँला पनि होइन, अब काम गर्दा गर्दै यस्तो होइन बाई मिस्टेकली भएको हो यो।
यो क्यानाडाको यस्तो हुन्छ,
अब त्यही हो, ध्यान दिनुपर्छ काम गर्दा यताउति,
त्यही हो कुराकानी। तर साथी चाहिँ पढ्न छोड्न भएन,
दाइ यार नदेखाउनु मलाई, अति
पढ्न चाहिँ छोड्नु भएन।
पढ्न चाहिँ छोड्न भएन, बुझ्यौ?
गरेर
बहुत राम्रो गरे हो पढेर।
फोटै खिच्न आउँछ गराएर हैरान।
ठिकै छ।
कतिको प्रगति छ त?
यस्तो हो, अब स्ट्रगल जेमा पनि छ होइन, जता गए पनि स्ट्रगल नै स्ट्रगल छ।
ए नेचुरल कि हसल कि दामी आएछ फोटो।
त्यही हो, मैले चाहिँ पढाइको बाटो रोजेँ, केटाहरू पढ्न पनि गएको छन्, कमाउन पनि गएको छन्। ठिक
सबै गरिरहन्।
बुढीले बोला म यतै
अभी नबोलाऊ।
यता त्यता।
मेरो पनि खिच्दौ न त नेचुरलमा।
फोटोमा दामी आयो त बुझिलो।
ल अब चाहिँ हाम्रो चाहिँ अर्को मोडल आइसक्नु भएको छ मार्केटमा।
मेन पात्र आजको।
मेन पात्र तिम्रो भाइ होला नि आजको।
पहाडमा के बनाऊँ होला?
ठिकै छ, क्यानाडादेखि आउनुभएको उहाँ चाहिँ होइन, एकदम मेन पनि हुनुहुन्छ, वुमेन चाहिँ हुनुहुन्न उहाँ, मेनै हो।
त्यो टेलिकम
भिडियोमा बनाइदियो।
ल त नि फोटो सोटो हानिदिइहालौँ।
ल अब उहाँ चाहिँ अब फोटोको लागि भनेर एकदम रेडी भइसक्नु भयो। पेट अलि भित्र हालौँ, पेट भित्र हालौँ, दुई थाल भात खाएको पेट अलिकति भित्र हाल्नु पर्यो।
ढोकामा लगाइ बताऊ कि जना हो।
हेर्नु सक्नुहुन्छ एङ्गल एङ्गलमा यस्तै छ, राम्रोसित हेर्नु,
फोटो चाहिँ राम्रो आउनु पऱ्यो है।
राम्रो आउनु पर्यो। ओहो नि अलिकति मुस्कान भएन, यति मुस्कान भयो, आहा कति राम्रो, कति सुहाएको।
हल्का उयो नि।
अझ त्यो चस्मा त हजुरकै लागि बनेको चस्मा त्यो। ल फाइनल्ली हामी अब साथीको घर आइसकेको छौँ, साथी उता छन् अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। यस्तो थकै लाखा अल्छी लाग्छ होइन। आजलाई चाहिँ भ्लग यतिमै समाप्त गरेर अब हामी चाहिँ एकछिन यहाँ बसिन्छ, कार्यक्रम चलिरहेछ, हेर्न सक्नुहुन्छ भित्र। अब साथीले यहाँ मोबाइल चलाइरहन्, आनन्दले चिलमा छन् साथी पनि।
जाडो भइरहेछ,
जाडो भएछ,
जाडो छ, दिउँसो गर्मी भएको थियो, अहिले जाडो छ एकदम।
जाडो छ गाइस क्या। अनि अब हामी चाहिँ अब यस्तो भित्र मण्डप छ होइन भित्र, अब हामी त्यही भएर बाहिर बसिरहेको छौँ, भित्र जान अल्छी लागिरह। अब जे जस्तो भए रमाइलै भयो, ठिकै भयो भनौँ। अब आजलाई भ्लग चाहिँ यतिसम्म नै हुन्छ। अब बिस्तारै बिस्तारै अरू केही छ भने बनाउँदै गरौँला, अरू के भन्ने हो र। अहिले यहाँ ब्याकग्राउन्ड डिस्टर्ब पनि छ। See you guys in another vlog.